एक दुईजना, एक दुईटा पात खस्दैमा पिर मानेर रुख ढल्दैन। एक दुईटा पात पहेँलिएर झर्छन्, रुखले पिर मानेर बस्छ र अर्को टुसो हाल्छ। अहिले हेर्नुहोस् त, कमिटीहरूका टुसा पलाएको हेर्नुहोस् त, महिलाहरू कसरी जाग्दैछन्, युवाहरू कसरी जाग्दैछन्, युवाहरू कसरी लाग्दैछन्। त्यसकारण नयाँ नयाँ पालुवाहरू पलाउँदैछन्, नयाँ नयाँ हाँगाहरू हाल्दैछन्, अझ मजबुत वृक्ष हाँगा फैलिँदैछन्, हाँगा उचाइतिर जाँदैछन्। म सुन्छु मोर्चा गर्छन् अरे, एमाले सँग एक्लै लडिन्न सकिन्न भन्ने कुरा सबैलाई थाहा छ, सबैलाई थाहा छ। एमाले सँग एक्लै कसैले नचिताए हुन्छ, लड्न सक्दैन कोही, सबैलाई थाहा छ। त्यसकारण मिलाउने अरे, मिलेर लड्ने अरे। एक एक दर्जनका 10वटा पार्टी मिल्यो भने कति हुन्छ? 10 दर्जन नै त भयो होला नि, होइन र? एक एक दर्जन मान्छे भएका 10वटा पार्टी मिल्दा अनि 10 दर्जनले 10 दर्जन भने 120 होइन? 120 जनाको मोर्चा कसरी एमाले सँग लड्ने? माधव नेपालका कति नक्कली नाम समेत निकालेका समेत जोड्दा, नभएका समेत जोड्दा, दोहोरिएका समेत जोड्दा 55 र 29 त्यतिजना मिलेर एमाले सँग लड्ने। उहाँहरू कुरामा लड्न सक्नुहुन्छ, काममा होइन, मैदानमा होइन, व्यवहारमा होइन। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, अरूले मोर्चा कसुन्, नेकपा एमाले ढोडका लौरा समातेर जङ्गार तर्ने पार्टी होइन। ढोडका लौरा समातेर कोशी गण्डकी तरिन्छ भन्ने ठान्दैन। योसँग पौडिएर तर्ने क्षमता छ। जनादेशबाट सरकारबाट हटाइएका होइनौँ, जालझेलबाट सरकारबाट हटाइयो। चुनाव त आओस्, नेकपा एमाले चुनावमा जवाब दिनुपर्छ यो सबै कुराको। यी सबै खुद्रा षड्यन्त्रहरूको एकमुष्ट थोक जवाब दिनुपर्दछ। महालक्ष्मी नगरपालिकामा अरू पार्टीले एउटा सदस्य पनि चिप्ल्याएर लान नपाओस् भन्ने कुरा यहाँका साथीहरूले ध्यान दिनु। एउटा सदस्य पनि किन दिने अर्कोलाई, जोसँग दृष्टिकोण छैन, केही छैन, विचार नभएका, एउटा यता फर्किया एउटा उता फर्किया, चतुर्मुखी ब्रह्माका मुख जस्ता चारतिर फर्किया, खान मात्रै जानेका, देश विकास के हो भन्ने थाहा नपाएका त्यस्ताहरूको झुन्डलाई एउटा सदस्य किन दिने भने, किन दिने एउटा सदस्य? त्यस कारण कहीँ पनि दिनु हुँदैन। यस प्रदेशमा प्रादेशिक हिसाबले यहाँ प्रदेश निर्वाचन क्षेत्रमा एउटा पनि दिनु हुँदैन। सङ्घीय निर्वाचनमा नेकपा एमाले जित्नु पर्दछ, अरूले जित्नु हुँदैन। नेकपा एमालेको को उठ्छ मलाई थाहा छैन, एमालेको सङ्घीय संसदमा को उठ्छ थाहा छैन, अहिले थाहा हुने कुरा भएन। जो उठ्छ जित्छ। म यो डिक्लेयर, यो घोषणा किन गर्दैछु भन्दा तपाईँहरूको अनुहारमा देखेको आत्मविश्वासबाट म यो घोषणा गर्दैछु, तपाईँहरूको अठोट र तपाईँहरूको सङ्कल्पबाट म यो घोषणा गर्दैछु। यहाँ प्रदेशमा को उठ्छ मलाई अहिले थाहा छैन। नेकपा एमाले उठ्छ र त्यसले शानदार ढङ्गले अरू सबैको एकातिर जोड्दा कम्मर कम्मर मात्रै हुनुपर्छ तिनीहरूको उचाइ, सबै एकातिर जोड्दा नेकपा एमाले सर्लक्कै माथि हुनुपर्छ। यो म किन भन्दैछु? तपाईँहरूको हिसाबले, तपाईँहरूको विश्वासले। र मेयर उपमेयर को उठ्छ भोलि, वडा अध्यक्ष को उठ्छ मलाई थाहा छैन, त्यति बेर निर्णय होला। तर जो उठ्छ त्यसले जित्छ शानदार ढङ्गले। हामी अरूसँग प्रतिस्पर्धा गर्ने हो, आपसमा प्रतिस्पर्धा होइन, आपसमा छिनाझप्टी होइन, अरूसँग प्रतिस्पर्धा गर्ने हो। प्रतिस्पर्धा के भन्ने र त्यसलाई प्रतिस्पर्धा भन्ने गर्छन्। प्रतिस्पर्धा हामीले हुन दिने नै होइन। प्रतिस्पर्धाभन्दा धेरै पर छोडिदिनुपर्छ अरूलाई। तर चुनावी भाषामा उम्मेद्वार उठिसकेपछि त्यसलाई प्रतिस्पर्धी भन्ने चलन छ। प्रतिस्पर्धी हुन्छन्, प्रतिस्पर्धा हुँदैन। प्रतिस्पर्धी हुन्छन्, हामी धेरै अगाडि बढ्छौँ। हामी अगाडि बढ्ने त्यसरी हो। पार्टी फुट्यो भन्छन् कतिपयले, फुटेको होइन, केही मान्छेहरू पतित भएका हुन्, बिग्रिएका हुन् र ती बिग्रिएका मान्छेले पार्टी छोडेका हुन्। अलिकति त्यसो गर्दा तिनले छोड्दा तपाईँले अलिकति चोइटिएको भन्न सक्नुहुन्छ। अलिकति चोइटिएको, फुट्नु र चोइटिनु बेग्लै कुरा हो। तपाईँको भाँडाको छेउमा अलिकति चोट लाग्न सक्छ, अलिकति चोइटिन सक्छ। फुट्नु भनेको गयो, फुटेपछि पक्लकै हुन्छ। चोइटिएर पकाउन पनि खाँचो हुँदैन, खान पनि खाँचो हुँदैन। यो चोइटिएको मात्रै हो, हामीले यो फुट्यो भन्ने ठान्नु हुँदैन। यो फुट्या होइन, चोइटिएको। फुट्या भए यस्तो हुन्थ्यो? फुट्या भए पाका कमरेडहरू हुनुहुन्छ, भर्खरका कमरेडहरू हुनुहुन्छ, अनुभवी कमरेडहरू हुनुहुन्छ, तेजिला कमरेडहरू हुनुहुन्छ, महिला कमरेडहरू हुनुहुन्छ। कति मजासँग भन्दै हुनुहुन्छ हामी 52% तागत देखाउँछौँ भनेर। जायज 52% तागत सही कुरा हो। पार्टी फुट्या छ, 52% यहीँ हुनुहुन्छ, कहाँबाट पार्टी फुट्यो? 52% तागत देखाउँछु यहीँबाट भन्दै हुनुहुन्छ, कहाँ पार्टी फुट्यो? नुहाउँदाखेरि एक दुईटा कपालको रौँ झर्छ, तपाईँहरूले याद गर्नु। जति साबुन दामी साबुन लगाए पनि, राम्रो साबुन लगाए पनि, ब्रान्डेड साबुन लगाए पनि, छानेको पानीले नुहाए पनि, जेसुकै गरे पनि एक दुईटा कपाल झर्छ। एक दुईटा कपाल झर्दैमा टाउको सबै सिधिया हुन्छ, खुइलिया हुन्छ। त्यसकारण एक दुईटा कपाल झर्छ। त्यस्तै एक दुईटा कपाल झरे जस्तै हो।